बिहिबार साँझपख गएको लाइन अबेरसम्म पनि नआएपछि नेपाल विद्युत प्राधिकरणको निकै आलोचना भएको थियो। लाइन गएपछि भएको अँध्यारो तस्बिरले सामाजिक सञ्जाल पुरै ढाकिन थाल्यो। त्यसपछि जनताले एकाएक प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई गाली गर्न थाले भने यसअघिका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सम्झिन थाले। लामो समयको अन्तरालपछि धेरै बेर विद्युत आपूर्ति ठप्प भएको भन्दै सर्वसाधारणले सामाजिक सञ्जालमा विद्युत प्राधिकरणप्रति आक्रोश समेत पोखे। देशैभरि छिनछिनमै आउने जाने भइरहेको बिजुलीले काठमाडौँ, ललितपुर, भक्तपुर सहित धेरैतिर जनजीवन प्रभावित भयो। ललितपुर क्षेत्रमा त झन्डै एक घण्टासम्म लगातार विद्युत आपूर्ति अवरुद्ध हुन पुग्यो। पूर्वमा पनि विराटनगर, झापा, धरान, इटहरी क्षेत्रमा झ्याप झ्याप विद्युत आउने जाने भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले यस्तो समस्या देशैभरि देखा परेको जानकारी दिएको छ। देशका धेरैजसो क्षेत्रमा यस्तो समस्या भएको गुनासो सामाजिक सञ्जालमा छरपष्ट भएपछि नेपाल विद्युत प्राधिकरणले भने भारतमा उत्पन्न समस्याले यस्तो भएको बताएको छ। प्राधिकरणका अनुसार सिस्टम गएर देशैभरि समस्या भएको हो र सिस्टम गएपछि रिस्टोर गर्दै बिजुली आइरहेको छ। भारतबाट समस्या भएर सिस्टम गएपछि नेपालको पावर हाउसहरूमा समेत बत्ती जाने प्राधिकरणको भनाइ छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले झ्याप झ्याप बिजुली जाँदा प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि सम्झेका छन्। उनीहरूले कुलमान हटाएर हितेन्द्र देव शाक्यलाई प्राधिकरणमा ल्याउने सरकारी कामको परिणाम भन्दै आक्रोश समेत पोखेका छन्। अनियमित विद्युत कटौतीले हैरान पारेको भन्दै उद्योगीहरूले समेत बिहिबार प्राधिकरणको नयाँ नेतृत्वप्रति असन्तोष प्रकट गरेका छन्। उद्योगहरूमा भइरहेको अनियमित विद्युत कटौती जारी रहेको भन्दै उद्योगीहरूले तत्कालै सेवा सुधारका लागि नेपाल विद्युत प्राधिकरण गुहारेका छन्। त्यसो त कुलमानलाई सरकारले बर्खास्त गरेपछि विद्युत प्राधिकरण घाटामा रहेको भन्दै श्वेतपत्र सार्वजनिक भएको थियो। उक्त श्वेतपत्र सार्वजनिक भएपछि यसै पनि प्राधिकरणको नयाँ नेतृत्वप्रति आलोचना सुरु भइरहेको छ। त्यस्तैमा झ्याप झ्याप गइरहेको बिजुलीका कारण आम मानिसले अझ आक्रोश पोखिरहेका छन्। यता उद्योगीहरूले पनि आफूहरू दोहोरो मारमा परेको समेत बताइरहेका छन्। एकातिर सुखायाममा बढी महसुल लिने, अर्कोतिर विद्युत निरन्तर आपूर्ति नगर्ने जस्ता गुनासा उद्योगीहरूको छ। नेपाल विद्युत प्राधिकरणले यसअघि भारतबाट बिजुली आयात घटेको भन्दै उद्योगहरूमा लोड सेडिङ हुने जानकारी गराएको थियो। तर कुलमान घिसिङकै पालामा भारतबाट बिजुली फेरि आयात हुन थालेपछि विद्युत वितरणमा सुधार भएको प्राधिकरणले दाबी गर्दै आएको थियो। प्राधिकरणको यस्तो दाबी आइरहेका बेला आम सर्वसाधारणहरूले भने अघोषित लोड सेडिङ खेप्नु परेको भन्दै गुनासो गर्न थालेका छन्।